Welcome to new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक अनि फाइन छौँ। आज चाहिँ अचार बन्दैछ अम्चुर हालेर। चुक सक्यो नि त, अनि त्यही भएर प्याक भइसक्यो दाल, भात पनि प्याक भइसक्यो। आज त धेरै मान्छे हुनुहुन्छ नि त। यो चाहिँ हाम्रो लागि हो। अम्चुर धेरै बनाएछु क्या मैले, त्यही भएर। यो चाहिँ चटनी। मान्छे आउनुहुन्न होला भन्ने सोचेर थोरै बनाएको, लास्टमा आउन लाग्नु भयो अरे। आउन लाग्नु भयो भन्नाले नि आइसक्नु भयो अरे दुईजना मान्छे। अब यहीले पुगाउनु पर्छ, ढिला भइसक्यो। उठाएन, आउनु खाना 10 बजिसक्यो। अरू लाग्नु त्यो त फोन गर्नु होला। भात पनि गयो। नास्ता बनाउनेको पालो आयो मेरो नास्ता। हजुर 11 12 बज्न आइसक्यो। 12 बज्ला, 12 बज्न आइसक्यो, 11 बजेको रे। बाबु कस्तो सुते। अब चाहिँ नास्ता बनाउनु पर्छ। के नास्ता बनाउने बिजोग छ मलाई। यो यस्तो सुते म एकछिन अब आराम गर्छु, 1 बजे नास्ता बनाउनु पर्ला। त्यहाँबाट जानु लाग्मा त छिट जानु के, यताबाट जानु। ए छिटो लाग्दैन नास्ता, के रुन लाग्नु आएको त? रुन लाग्छ जस्तो भनेको छु नि मैले त। यति धौ भएन नास्ता बनाउन, त्यही भएर मैले निकाल्छ यो यहाँ रोको रोइ गरेँ के। अझ हाँस, अझ हाँस। खै गर्दा खै मलाई गर्दा खै त। खै त तिमीले गरे फेरि गर्छु त। टाटा। यिनी चल्लाले मलाई यति सताएन नि, यिनीहरूले यति सताउँदैनन्। बोलाउँछ भित्र यति सफा गर्नु छ। अब छिटो बनाएर छिटो पठाइदिएको ढिलो भएको थियो। अनि आज मैले फ्रेसमा बनाइदिएको नि आलु र सोयाबिन बनी यसरी। आज च्याउ हेर्नुहुन्छ, च्याउ लिएर आएको देवरले आज च्याउ यति धेरै च्याउ लिएर आउनुभएको छ। यो चाहिँ के भन्छ अरे, यो चाहिँ हारी च्याउ भन्छौँ हामीले। यो पट्याउ भइहाल्यो। यो चाहिँ पिर्याउ भन्छ। यो पिरो हुन्छ अरे क्या यो च्याउ। यो च्याउ चाहिँ पिरो हुन्छ अरे। हामी चाहिँ माइत हुँदा त खाँदैन थियौँ, फेरि आइहालेछ होला। के यस्तो आउँछ नि, यति सताउँछ नि यहाँहरूले। यहाँ यिनीहरूले त मलाई रोउँछन्। निकान्छ, हामी त हुँदा त खाँदैन थियौँ, यहीँ खान्छौँ। यहाँ घर मात्रै हो नि खाने। यो पिर्याउ भन्ने निकान्छ नि नि। ओहो ओहो रुनाला उचाल अघि हाँसी हाँसी यसले उचाल्ছি भनेर मैले उचालेन। अब हेर न रिसियाको कस्तो गर्छ। हजुर हजुर, ओ अब म तिमीलाई उचाल्दैन, अब म खाना बनाउन जान्छु फेरि। कति धेरै काम गर्नु छ मैले, तिमीलाई उचालेर बस्नु। उठा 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 उठा। रिसाल कपडा ताने हेर। उठ कान्छा, उठा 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 उठा। हजुर उठा। अब खोइ त फेरि गर्दै। उठा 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 उठा। अनुहार बिगाएर हेर न। हजुर फेरि आइगयो चल्ला। हजुर।
हजुर हजुर हजुर, रुन्चे लुन्चे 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 लुन्चे, बाबा भन त। छोरा पनि सुत्यो कति मस्तसँग। सुत्न चाहियो भने यो सताउँछ क्या यसले, त्यही हो। यसलाई निद लाग्यो भने, सुत्न मन लाग्यो भने ढोका खोल्नुहुन्न, चल्लाहरू आउनलाई रेडी छन्। च्याउ पनि बनायो, राम्रो राम्रो मात्रै बनाएको, अरू त सब फाल्थेँ मैले च्याउहरू। राम्रो राम्रो हुन्थ्यो, मतलब माइतमा खान्थ्यौँ जुन जुन त्यो बनाएको, अरू चाहिँ सबै फालिदिएको मैले। कहाँ फाल्दैछु थाहा छ? हेर्नुहुन्छ मैले कहाँ फाल्दैछु। फालेको सबै बगेछ, एउटै मात्रै रह यहाँतिर। ऊ तल छ होला। उहाँ खाँदैन थियौँ कि हामी, अनि त्यही भएर मलाई अलिक बनाउन पनि झ्याउ लाग्थ्यो, झन् बाबु रोइरहेको थियो, अनि त्यही भएर नि फाल्थेँ, एक परात फालिदिएको मैले। तर मम्मीले थाहा पाउनु भयो भने त मार्नुहुन्छ फेरि मलाई, नफालेको राखेको भए म बनाउँथेँ त भनेर गाली गर्नुहुन्छ फेरि। एउटा यहाँ आएर अड्केछ, त्यहाँ पनि रहेछ, अरू कहाँ कहाँ छ। आधा यहाँ खान, आधा ऊ तल झुम्मा अड्केछ त्यो। च्याउहरू त मैले त्यहाँ फाल्दैछु, अड्काइदिएछु सबै च्याउ। कस्तो त्यो च्याउ पिरो पिरो हुन्छ नि त, पिरो भन्छ त्यो च्याउलाई, पिरो पिरो हुन्छ के, अनि त्यस्तो राम्रो हुँदैन, टेस्टी हुँदैन नि त। अनि टेस्टी पो खान राम्रो हो नि त, खान पाएँ भन्दैमा सबकुछ खानु त राम्रो होइन नि त। हाम्रो घरमा यति राम्रो राम्रो फुल फुलेको के, कति क्युट छ है, कति क्युटसँग फुल्यो। अब चाहिँ खाना बनाउनुपर्छ। अहिले फेरि काम गरेर आउनु भयो हुन्छ, थकाइरहेको हुन्छ, भोक लागेको हुन्छ नि त। अनि भोक लागेको बेला फेरि झ्याउला हुन्छ, रिस उठ्छ, घरमा केही काम नगर्दैछ नपकाएपछि नि त। त्यही भएर अब चाहिँ खाना बनाउँछु। आजलाई यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.